भिएसटी प्लस गे, भिएसटी प्लस गे भनेको चाहिँ ने दिन्छ कोही बेला, कोही बेला गरी भने जस्तो अर्थ दिन्छ, ने अथवा गरी त्यस्तो बेलामा दिन्छ। यो चाहिँ हेङहेङसामा प्राय लाग्छ। हेर्नु गे नुन गे चाहिँ छुरो प्राय हेङहेङसाए फुच्छ, हेङहेङसामा टाँसिएर विशेषणमा टाँसिएर थुइए उनुन हेङुए पछाडि आउने क्रियाकलापको व्यवहारको क्रियाकलापको छङ्दोना फाङ्सिक ए नाता निन्दा। छङ्दो भनेको चाहिँ लगभग जति अथवा फाङ्सिक तरिकालाई जनाउँछ अरे हेङहेङसामा टाँसिएर। अनि अर्को खालको गे पनि हुन्छ, गे अर्को गे भनेको चाहिँ खसीबाट आएको गे पनि हुन्छ। फेरि खसी खत यी खसीबाट आएको कुरा चाहिँबाट पनि आउने गे हुन्छ, खसीको सर्टकट। भने यो भिएसटी थोङ्साको भिएसटीमा होइन कि हेङहेङसाको भिएसटीमा लाग्ने चाहिँ यो गे भनेको चाहिँ ने अथवा गरी भन्ने जस्तो अर्थ लाग्छ। हेङहेङसामा टाँसिएर पछाडि आउने विषय अथवा क्रियाकलापको जति लगभग अथवा तरिकालाई जनाउँछ। यसको परिभाषा सरिभाषा त्यता त्यता नियम सियमको कुराहरू छैन, यसले चाहिँ ने अथवा गरी भन्ने अर्थ जनाउँछ, त्यति बुझ्नुभयो भयो। खाल्लो सिनुन हाङसाङ संसिर हागे इर हाने यो, खाल्लोजी चाहिँ सधैँ संसिर हादा भनेको इमान्दारिताको साथ, इमान्दारी गरी, इमान्दारी गरी, अब इमान्दारी साथ भन्ने जस्तो अर्थ पनि दिन्छ, किनभने यसले चाहिँ अलिकति मिठास बनाउने कुराहरू गर्छ। अब इमान्दारी गरी, अब इमान्दारी ने भने जस्तो अर्थ त दिएन, इमान्दारी गरी अथवा इमान्दारी साथ, इमान्दारीका साथ भने जस्तो अर्थ भनेपछि इमान्दारी गरी भनेको अलि नमिलेको जस्तो देखिन्छ नेपालीमा चाहिँ, नत्र भनेदेखि चाहिँ इमान्दारीका साथ यसले मिठास बनाउने कामहरू चाहिँ गराउँछ है त। इर हाने नियो भनेको चाहिँ अचम्म लाग्दा एक्कासी थाहा पाएको कुरा व्यक्त गर्दा त्यसरी फिल गर्नु पर्यो कि यो सेन्टेन्समा कसरी फिल गर्नु पर्यो त भन्दा खाल्लोसीले चाहिँ एकदम मेहनत साथ अथवा चाहिँ एकदम इमान्दारीको साथ काम गर्दो रहेछ नि, काम गर्छ नि भन्ने अर्थ यसलाई अचम्म लागेको, यसले बुझेको हुनसक्छ कि यसले इमान्दारीको साथ काम गर्दैन होला जस्तो टाइपको, अथवा चाहिँ यसले सोचेको भन्दा अझ इमान्दारीको साथ काम गर्ने रहेछ भन्ने जस्तो टाइपको चाहिँ सेन्सले यो बुझ्नुपर्ने हुन्छ है। यो त्यसरी बुझ्दा चाहिँ अझ बेटर हुन्छ। फेगा खोफास छमसिमल आचु मासिक्के मगस्सयो। फेगा पेट चाहिँ भोक लागेकोले, अब फेगा खोपुदाबाट चाहिँ यो फेगा खोफास भएको, यसको खोपुदा मूलभव फेगा खोपुदा पेट चाहिँ भोकाउनु, भोकाएको कारणले गर्दाखेरि चाहिँ छमसिम चाहिँ ज्यादै मिठो गरी खाएँ, मिठो साथ खाएँ, मिठो गरी खाएँ। मरिरुल नमु चाल चालके छारासयो छाल्ला जियो भन्दैछ भनेपछि मरी चाहिँ टाउकोलाई चाहिँ अब ज्यादै छोटो गरेर काट्नु भयो होइन, अब यो चाहिँ टाउकोलाई काट्नु होइन, अब यसमा चाहिँ कपाल काट्नु भन्नु पर्यो। ज्यादै छोटो गरी, चाल्ता भनेको छोटो हुनु, चाल्के छोटो गरेर चाहिँ काट्नु भयो होइन। जियोको अर्थ चाहिँ थाहा भएको कुरा कन्फर्म गर्ने बेलामा यहाँ बुझ्नु पर्यो यो सेन्टेन्समा कस्तो त भन्दा यो टाउको अथवा कपाल चाहिँ छोटो गरेर काटेको देख्दा देख्दै पनि यो गासोल्टीले चाहिँ नासोल्टीलाई चाहिँ कपाल एकदमै छोटो गरेर काट्नु भयो होइन भनेर जिस्क्याएको जस्तो टाइपको अथवा चाहिँ थाहा भएको देख्दा देख्दै पनि थाहा भएको कुरालाई चाहिँ कन्फर्म गर्ने बेलाको जस्तो टाइपको अर्थले बुझ्नु पर्यो त। थान्जङ हे फोयस छोहा छौन्देयो भन्दैछ भनेपछि थान्जङ हे फोयस हामीले भिएसटी प्लस फोइदा आ य हे फोइदा भनेको योभन्दा अगाडिको मुनपपमा पढेको थियौँ। यसमा फोइदामा फो य स आस अस पनि त्यहीँ जोडिदिएको भनेपछि थान्जङ हे फोयस चिटिक्क सहीसँग मिलेको लुगा लगाएको देखेर, सहीसँग लगाएको देखेर चाहिँ छोन्दियो राम्रो छ। नदियो नुन्दियो उन्दियो भनेको चाहिँ यसले कोही बेला अर्थ दिँदैन, कोही बेला एकोले भन्ने अर्थ दिन्छ, कोही बेला चाहिँ तर भन्ने अर्थ दिन्छ। यो बिचतिर लागेको बेलामा, बिचतिर चाहिँ दुईटा सेन्टेन्सलाई जोड्ने बेलामा प्रयोग भएको बेलामा चाहिँ त्यस्तो अघि मैले भने जस्तो नदे नुन्दे उन्देले चाहिँ एकोले तर कोही बेला अर्थ दिँदैन। तर अन्तिममा यसरी लागेको छ नि, अन्तिममा यो प्रयोग भइसके पछाडि सेन्टेन्सको अन्तिममा यसरी प्रयोग हुन्छ भनेदेखि चाहिँ यो नदे नुन्दे उन्देयोको चाहिँ अर्थ प्राय लाग्दैन, जस्तो यसलाई चाहिँ वाक्यलाई मिठास बनाउने कामहरू मात्रै गर्छ। यसको ठ्याक्कै अर्थ यो नै भन्ने चाहिँ लागेको हुँदैन। यो चाहिँ सहीसँग लगाएको देखेर चाहिँ सहीसँग लगाएको देखिएको भएर एकदम राम्रो छ भने जस्तो यसले चाहिँ अझ मिठास बनाउने सेन्टेन्सलाई काम चाहिँ गर्छ है त। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। चाल्ता छोटो हुनु, सादा किन्नु होइन सरी सस्तो हुनु अथवा प्याकिङ गर्नु, छेमित्ता रमाइलो हुनु, थान्जङ हादा भनेको चाहिँ सहीसँग मिलेको हुनु। खाल्लो सिनुन, अब यसमा चाहिँ हामीले लाउनु पर्यो कि यहाँ तल के लाग्छ, यो यतिवटा चारवटा मध्ये के लाग्छ, अनि यसमा चाहिँ गे लगाइदिएर सेन्टेन्स बनाइदिने हो। जस्तै खाल्लो सिनुन इयागिरुल, खाल्लोजीले चाहिँ इयागीलाई कुराकानीलाई डटठेयो। कुराकानीलाई के गरी गर्छ त? अब सादा सस्तो हुने गरेर गर्छ भन्न मिलेन होला, छोटो गरेर गर्छ भन्न पनि मिलेन होला, सहीसँग मिलेको हुन्छ त्यस्तो पनि मिलेन। छेमी के हेयो, छेमी के रमाइलो गरेर गर्छ भन्नु पर्यो, छेमी के। माधुसिनुन हाङसाङ ओसुल, माधुजीले चाहिँ सधैँ लुगालाई थान्जाङ हागे इबयो भन्नु पर्यो। थान्जाङ हादा भनेको चाहिँ मिलाउनु, मिलाएर सहीसँग मिलाएको हुनु। टाईसँग अब जस्तो जिन्सको पाइन्ट छ भने टाई लगाएर सुहायो त, सुहाएन नि त। अनि जिन्सको पाइन्ट लगाइसके पछाडि अथवा चाहिँ टाई सुट लगाइसके पछाडि चप्पल लाउँदा सुहाएन नि त, हो मिलाएर लागेको हुनु। थान्जाङ हागे इबसयो, एकदम मिलाएर लाउँछ अरे। सिजाङे खामेन ओसुल, सिजाङमा गयो भने लुगालाई चाहिँ अब यहाँ साग के भन्नु पर्यो, सागे सागे सालसु इस्सयो। बजारमा गयो भने चाहिँ लुगालाई चाहिँ सस्तो गरेर सस्तो साथ किन्न सकिन्छ। नाल्सीका थवस मरिउल, नाल्सी मौसम चाहिँ गर्मी भएर, गर्मी भएकोले यसमा थवसको मूल थप्ता, थप्तामा भएको यो ब अनियमित क्रिया, ब अनियमित क्रियाले स्वरवर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दाखेरि चाहिँ ब उमा परिवर्तन हुन्छ भन्ने हाम्रो अनियमित क्रिया जुन फुल्क्युचिक पढ्ने बेलामा हामीले पढेको थियौँ। नाल्सीका थवस मरिरुल, मौसम चाहिँ गर्मी भएकोले टाउकोलाई, टाउको भन्न नि मिलेन, यसलाई चाहिँ कपाल भन्नु पर्यो। कपाललाई चाहिँ यसलाई चाल्के छारासयो, चाल्के छोटो गरेर चाहिँ छाल्लासयो, छोटो गरेर चाहिँ काटे। छाल्लासयोको मूल भाव छारुदा, छारुदामा रु अनियमित क्रिया हुन्छ। रु अनियमित क्रियाको नियम चाहिँ रुभन्दा अगाडिको अक्षरको मुनिपट्टि ल झुन्ड्याउने र रुमा भएको उ हटाइसके पछाडि यत्तिकै छोड्नु त भएन, भवेल त राख्नै पर्यो। भनिसके पछाडि रुमा भएको उलाई हटाइसके पछाडि रुभन्दा अगाडिको अक्षरको भवेलको आधारमा त्यो रुमा भएको माथि रमा भवेल राखिन्छ। र भन्दा अगाडि ओ र आ छ भने आ, नत्र भने चाहिँ अ राख्नु पर्ने हुन्छ। यो पास्ट टेन्स हो। यति भनेपछि बुझ्नु होला। यसमा ग्रामरको कुरा भनेको गे भनेको ने अथवा गरी अथवा साथ भने जस्तो अर्थ दिँदो रहेछ। यस्तो गरी उस्तो गरी विशेष गरेर हिङहिङसामा लाग्दो रहेछ यो, त्यति चाहिँ बुझौँ। उदाहरणसँग जस्तै वार्तालाप पुरा गर्नुहोस्। मादुसी मरी छाल्लासयो, मादुसी कपाल काट्नुभयो, ने नाल्सीका नमु थवस चाल्के हारासयो, हजुर मौसम चाहिँ ज्यादै गर्मी भएर छोटो गरी काटे भनेपछि यो चित्र हेरेर भन्नुपर्ने रहेछ। अब यसमा चाहिँ यो छोटो गरी, यसमा छोटो गरी भन्नुपर्ने खोज्नु पर्यो अथवा चाहिँ हेङहेङसा खोज्नु पर्यो नि त, विशेषण खोज्नु पर्यो। अब मुनिपट्टि छिन्सुसी युगिसिल छङ्सो हिस्सयो, छिन्सुसी युगिसिल आराम गर्ने कोठा सफा गर्नुभयो। अब युगिसिल छिजोबुन हेस, युगिसिल चाहिँ छिजोबुन हादा भने फोहोर हुनु, छिजोबुन हेस गर्मी भएर सरी फोहोर भएर, युगिसिल चाहिँ फोहोर भएर। अब यहाँ चिटिक्क गरेर भन्नु पर्यो होला नि त। केकुत हादा भनेको चाहिँ के भन्छ अरे चिटिक्क हुनु। अब केकुत हागे भनिदिनु पर्यो, केकुत हागे छङ्सो हेसयो भन्नु पर्यो, केकुत हागे छङ्सो हेसयो, चिटिक्क गरेर सफा गरे। त्यस्तै फुखाम्सी छिया छरेछ, फुखाम्सी छिया छलमा चाहिँ मेन आन्देयो गऱ्यो भने हुँदैन। महाराज माजासयो मारा आरासयो बुझे छागुन सोरिरो मारहाल के हो, सानो स्वरले चाहिँ कुरा गर्नेछु भनेपछि अब यसमा चाहिँ ठुलो स्वरले भन्नु पर्यो होला। कुन सोरिरो, यसमा चाहिँ गे पनि लाउनु पर्यो होइन, खुगे भन्नु पर्यो, खुगे ठुलो गरेर खुगे मारहामेन आन्देयो भन्नु पर्यो, ठुलो गरेर, ठुलो गरेर चाहिँ अथवा चाहिँ खुगे ठुलो स्वरले भनौँ न। अब ठुलो खुगे सोरिरो भन्नु पर्यो नत्र भनेदेखि चाहिँ ठुलो द्वारा स्वरले अलिकति मिलेन मिल्न चाहिँ खुगे मात्रै भनिदिउँ, ठुलो स्वरले चाहिँ खुगे मारहामेन आन्देयो कुरा गर्यो भने हुँदैन। आरासयो बुझे छागुन सोरिरो मारहाल के हो, ठुलो होइन सानो स्वरले। यसमा छाक्ताको फान्देमाल भए त भनिदिएको अपोजिट कुरा, छाक्ताको कुदा।
आजिजासी नालसीका छुन्दे पाल्ली इल माछीको थुरा उसयो भन्दैछ भनेपछि आजिजासी नालसीका छु उन्दे, छुप्ताबाट गएको यो छु, छुप्तामा भएको ब हटेर उ, उसँग चाहिँ नदे नुन्दे उन्दे जुन हामीले ग्रामर पढेको थियौँ, नदे नुन्दे उन्देको कुरा कोही बेला एकोले कोही बेला तर कोही बेला अर्थ दिँदैन। त्यसमा पनि फेरि हेङ्गुङसा छ भने नदे अथवा उन्दे लाग्छ भने थुङ्सा छ भनेदेखि चाहिँ नुन्दा लाग्छ, नुन्दे लाग्छ। अब छुप्तामा भएको ब हटेर उ भयो अनि त्यसपछि छुप्ता भनेको चाहिँ हेङ्गुङसा भयो। हेङ्गुङसासँग चाहिँ नदे नुन्दे उन्दे मध्ये उन्दे लाग्ने भयो अथवा नदे लाग्ने भयो, फाचिम छैन उन्दे भनेपछि मौसम चाहिँ जाडो भएकोले चाहिँ पाल्ली इल माछीको काम चाहिँ छिट्टो छिट्टो कामलाई चाहिँ माछिदा भनेको अन्तिम गर्नु, अब यसमा सघाउनु भन्नु पर्यो, छिटो काम सघाएर चाहिँ थुरो ओस्यो भित्र आउनुहोस्। खैन्जना यो ठिकै छ। ओसुल इस्सयो लुगालाई चाहिँ भनिसकेपछि अब के गरेको होला त, यो धोको होला, काम सघाएर छिटो आउनु भन्दैछ, के गर्ने भन्ने यसलाई सफासँग भन्ने, नत्र भनेदेखि त अब यसलाई त गे पनि लाउनु पर्ने हुन्छ। काम मौसम चाहिँ जाडो भएकोले काम सकाएर भित्र आइज भन्दैछ, ठिकै छ। लुगालाई चाहिँ के भन्ने अब, चिटिक्कसँग सफा, चिटिक्कसँग अथवा सफासँग, चिटिक्कसँग सफासँग चाहिँ धोएँ भन्ने होला। पाल्लासयो के को धागे पाल्लासयो भन्ने, चिटिक्कसँग चाहिँ धोएँ भन्नु पर्यो। धुने कुरा त गरेको होला नि, यो धुने कुरा गरेको जस्तो नि अब साबुन साबुन केही पनि देखिँदैन, के भनेर भन्ने त्यसलाई। अब जुत्ता सुत्ता पनि रहेछ, सुकाएको पनि हो कि खै अब के गरेको बुझिएन। जे भए पनि तपाईँले बुझ्नुपर्ने, बुझाउन खोजेको कुरा चाहिँ के हो यसमा भन्दा गे लगाएर भन्ने कुरा बुझाउन खोजेको। तर यसमा चाहिँ अब लुगा धोएको जस्तो
बाक्लो सर, बाक्लो लुगा लगाए हुन्छ होला, जाडो छ भने।
ओसुल इबस हो, त्यस्तो पनि हुनसक्छ, ठिकै छ। ओसुल तात्तु धागे इबसयो भन्ने होला, ल ठिकै भन्नुभयो। लुगालाई चाहिँ तातो गरेर लगाएँ, ल तात्तु धागे अथवा चाहिँ तुकप्के थुकप्ता भन्ने पनि छ नि अर्को, तातो बाक्लो अथवा चाहिँ तातो धागे इबसयो भन्ने पनि भयो। अब यो लगाएको कुरा हो कि खै, अब माथि जाडो भएको कारणले गर्दाखेरि चाहिँ तातो लुगा लगाउने, तातो गरेर लगाएँ भने जस्तो मिलाए पनि भयो है त। अब यसमा जे जे भए पनि मिलाउनु नमिलाउनु कुरा छैन, आफ्नो ठाउँमा छँदै नै छ। तर मुख्य कुरा बुझ्नु पर्यो चाहिँ गे भनेको के हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है। खाल्लोसी अझै मेस्सिए थोइगुन यसयो, खाल्लो चाहिँ हिजो चाहिँ कति बजे कामबाट छुट्नुभयो? इरी मान्नास काम धेरै भएर डट इसयो। छिबे थोसा खानिका एरान्सी नमस्यो। घरमा यसमा योभन्दा अगाडि मैले अस्ति नै एउटा के भनेको थिएँ तपाईँलाई भन्दाखेरि निका उनिका जुन फोनी निका उनिका भनेको चाहिँ फोन यो नि भनेको चाहिँ भिएसटी प्लस नि भनेको निका उनिकाबाट गएको सर्ट फर्म हो भनेर भनेको थिएँ। यो ठ्याक्कै यसमा निका उनिका यहाँ पनि आएको छ। निका उनिका चाहिँ यो सधैँ सधैँ यसले निका उनिकाले कारण जनाउँदैन। यसमा छिबे थोचा कहानीका घरमा पुगेकोले 12 बजी कट्यो, 11 बजे कट्यो भन्नुभन्दा पनि घरमा पुगेको त 11 बजे कट्यो, 11 बजी सक्यो, 11 बजी पनि कटिसकेको थियो भने जस्तो अर्थ। यसमा चाहिँ कारण जनाउने भन्दा नि यसमा एक त भनेर अर्थ लाउनु पर्ने हुन्छ है। भनेपछि इरी मान्नास नुत्के, अब ढिलो गरेर भन्नु पर्यो होला, नुत्के ढिला गरेर वास्सयो, नुत्के वास्सयो छिबे थोचा कहानीका एरान्सीका नमस्सयो। घरमा पुगेको त 11 बजे कट्यो, घरमा पुग्दा त 11 बजे कटेछ भने जस्तो अर्थ। घरमा पुग्दा त 11 बजे पनि कटेछ, 11 बजे पनि धेर भइसकेछ भने जस्तै। भनेपछि यसमा यो लाउनु कुरा के कसो लाउनु मिलाउनु, यसमा सेन्टेन्स मिलाउनु कुरा आफ्नो ठाउँमा छँदैछ, मिलायो राम्रो, नत्र भनेदेखि चाहिँ यसमा सेन्टेन्स मिलाउँदा ए यस्तो हुनु पर्थ्यो जस्तो लाग्थ्यो, सरले त यस्तो पो भन्यो भने जस्तो तपाईँले गुनासो नगर्नु होला है। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ गे लगाइसके पछाडि के हुन्छ भन्ने कुरा बुझौँ, र अर्को कुरा भनेको यहाँतिर भएको मिनिङहरू त बुझ्नु परि नै हाल्यो। ल यति नै गरेँ भने है त यसलाई थेवा इमा हेरौँ। खोङजाङजाङ निम र मादु मादु नेपाली मान्छे हो, खोङजाङजाङनिम भनेको त्यहाँको क्याप्टेनज्यू भइहाल्यो। मादुसी योजम उरी खोङजाङी इरी मानुन्दे हिमदुल्जी आनायो ने खोङजाङजाङनिम खोन्छान सुम्निदा थायङिनेयो। मादुसिनुन 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요. 감사합니다. 앞으로도 열심히 하겠습니다. 마두씨의 긍정적인 태도가 참 좋아요. 마두씨가 우리하고 오래 같이 일하면 좋겠어요. भन्दैछ है त। एकैछिन है त, एक सेकेन्ड। भनिसके पछाडि यो कुराकानी चाहिँ कस्तो रहेछ त भन्दा यो माधु सोल्टी यही नै होला, माधु सोल्टी यही नै होला। किन भन्दाखेरि यो खोङजाङजाङनिम त पक्कै पनि कोरियन नै होला। विदेशीहरूलाई त यो खोङजाङजाङनिम क्याप्टेन दिनै दिँदैन प्राय। विदेशीहरू जति नै वर्ष बसे पनि विदेशीहरूलाई क्याप्टेन दिँदैन, जहिले पनि जुनियर नै बनाएर राख्ने हो, सिनियर चाहिँ उनीहरूको आफ्नै देशको हुन्छ। अनि एउटा कुरा त्यसरी पनि यो माधु भन्ने कुरा थाहा पाउन सकिन्छ खोङजाङजाङनिम चाहिँ। अर्को कुरा चाहिँ कसरी पनि थाहा पाउन सकिन्छ भन्दा यो त कोरियन जस्तो देखिँदैन, नेपाली जस्तो देखिन्छ। त्यही भएर माधु सोल्टी भने नेपाली नै हो भनेपछि यो चाहिँ के रहेछ त भन्दा माधु सोल्टी चाहिँ यस्तो रहेछ। योभन्दा अगाडि चाहिँ माधु सोल्टी देखेको थिएन होला, माधु सोल्टी चाहिँ यही रहेछ। अनुहारहरू ख्याल गर्दै गर्नु, कतै बजारतिर भेट्यो भनेदेखि चाहिँ हामीले बोलाएर यसो चियासिया खानुपर्छ। खोङजाङजाङनिमले भन्दैछ कि माधुजी योजम उरी इरी खोङजाङी इरी मानुन्दे। हाम्रो आजकल चाहिँ हाम्रो कम्पनी चाहिँ कारखाना चाहिँ काम धेरै भएकोले हिमदुल्जी आनायो भन्दैछ। माधुसी योजम आजकल चाहिँ हाम्रो कारखाना चाहिँ काम धेरै भएकोले गाह्रो छ हैन। नुन्दे नदे नुन्दे उन्देको अर्थ बेला बेला भन्दै पनि आएको, म जहाँ जहाँ आउँछ यसको कुराहरू भन्दै नै गर्छु। किन भन्दाखेरि तपाईहरुले एकचोटि भनेको भरमा चाहिँ यो ठ्याक्कै अर्थ लागिहाल्दैन अथवा चाहिँ लाइन आइहाल्दैन, आफूले दिमागमा बसिहाल्दैन। किनभने म पनि विद्यार्थी जीवनबाट नै पार गरेर आएको हो। त्यही भएर इक्जामतिर आउँदा अथवा चाहिँ कहीँतिर देख्दाखेरि चाहिँ यस्तो ग्रामरहरू अथवा चाहिँ मिनिङहरू चाहिँ सरले हामीलाई भन्नुहुन्थ्यो कि मैले फलाना दिनमा भनेको थिएँ त, फलाना दिनमा भनेको थिएँ त, त्यो बेला मैले भनेको थिएँ त भनेर भन्नुहुन्थ्यो। अब भन्न त सरले के के भन्नुहुन्थ्यो के के अब सबै कुराहरू थाहा हुँदैन थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यस्तो कुराहरू सकेसम्म भनिदिइरहेको हुन्छु है त। अब बेसिकतिर पनि यो कुराहरू मैले सिकाएको थिइनँ, किन भन्दाखेरि यो चाहिँ अब नसिकाए पनि त्यस्तो इम्पोर्टेन्ट जस्तो टाइपको भन्दा पनि यो खासै अर्थै लगाउने, यसले सेन्टेन्सलाई नै बिगारिदिने त्यस्तो त्यस्तो कुराहरू गर्दैन, खासै अर्थ नलगाइदिए पनि हुन्छ यस्तोलाई। भनेपछि मादुसी योजम उरी खोङजाङी इरी मानुन्दे, मादुसी हाम्रो कम्पनी चाहिँ आजकल काम धेरै छ, धेरै भएकोले धेरै छ तर गाह्रो छ, गाह्रो त छैन नि, गाह्रो छैन नि, गाह्रो भएकोले काम धेरै भएकोले हिमदुल्जी आनायो गाह्रो छैन, गाह्रो छैन भनेर भन्दैछ। काम धेरै छ रे गाह्रो छैन। यो खोङजाङजाङनिमले चाहिँ यहाँ लेखेको कुरा मात्रै हो। कोरियनहरूले चाहिँ कहिले पनि यस्तो चाहिँ भन्दैन। कोरियनहरूले चाहिँ काम धेरै छ गाह्रो छ होइन भन्दैन, जहिले पनि पाल्ली पाल्ली हे नै हो उनीहरूले भन्ने, छिटो छिटो गर भन्ने मात्रै हो। यो चाहिँ लेखाइको कुरा मात्रै हो। ने खोङजाङजाङनिम हजुर क्याप्टेनज्यू, यो खोङजाङजाङनिम भनेको चाहिँ क्याप्टेन, हजुर क्याप्टेनज्यू खोइन्छान सुम्निदा ठिकै छ भनेर यसले चाहिँ खासै छैन, खासै गाह्रो छैन, त्यही अनुसारको स्यालेरी पाउँछ होला, त्यही अनुसारको चाहिँ अब ओटी सोटी पाउने होला, केटाले छैन भन्नै भएन, छैन गाह्रो छ त भन्नै भएन। अर्को कुरा चाहिँ यो अब उसले गाह्रो छ भनेको भने पनि लेख्ने कुरा त गाह्रो छ भन्नु त भएन। थायाङिनेयो मादुसिनुन हाङसाङ 성실하게 일해서 좀 좋아요। थायाङिनेयो भनेको चाहिँ that's fortunate भनेको भाग्यवश, एकदम धन्य भने जस्तो टाइपको है, धन्न भन्छ नि। कस्तो भन्दा नेपालीमा तपाईँले थायाङ हानिए थायाङिनेयो भने कसरी बुझ्न सक्नुहुन्छ भन्दा कोही बेला झन्नै लडे, त्यहाँबाट लडेको भएदेखि त बर्बाद हुन्थ्यो, धन्न बचियो, धन्न भाग्यवश हो त्यस्तो भन्छ नि, त्यस्तो अर्थ दिन्छ यसले चाहिँ, धन्न भाग्यवश। अब यहाँ भाग्यवश भने जस्तो चाहिँ अलिक मिल्दैन, धन्न। अब यसले भन्दैछ कि माधुजी काम धेरै छ, गाह्रो छैन भन्दैछ, ठिकै छ भनेर यसले भन्दैछ नि त। ठिकै छ भनेपछि अब यत्रो काम हुँदा पनि यसले ठिकै छ भन्दाखेरि ओहो धन्न गाँठे भगवान्ले पनि दिएको हो भने जस्तो अलिकति प्रशंसा गरेको जस्तो टाइपको अर्थ दिन्छ यसले। भाग्यवश फर्चुनेट भनेछ नि, that's fortunate, त्यो चाहिँ भाग्य हो भनेको चाहिँ यत्रो काम गाह्रो हुँदा हुँदै पनि यसलाई यत्रो धेरै काम हुँदा हुँदै पनि यसले चाहिँ गाह्रो छैन भनिरहेछ भने जस्तो टाइपको अर्थ दिन्छ यसले। माधुसिनुन हाङसाङ, माधुजीले चाहिँ सधैँ 성실하게 일해서 मेहनत साथ भन्दा नि इमान्दारिताका साथ काम गरेको भएर छाम छुवायो, साँच्चै राम्रो छ। नमु हिमदुलमेन मारेयो, ज्यादै बेसमारी गाह्रो भयो भने भन भनेको मारा हाँसेयो। हामीले सेउ सेयो भनेर पढेको थियौँ, सेयो उसेयो नुहोस्। अब खोङजाङजाङ निमले त माधु यो आफूभन्दा जुनियर मान्छेलाई त सेउ सेयो प्रयोग गर्दैन, यो चाहिँ ज्यादै गाह्रो भयो भने भन, मारेयो भन भन्दैछ। खाम्सा हमनिदा धन्यवाद। आफू रोदो यलसिमी आगे सुम्निदा, अबदेखि आफू रोदो अब अगाडिदेखि पनि मेहनत साथ गर्नेछु। माधुसिए खुङजङजगिन थेदोगा छाम छुवायो। माधु सोल्टीको चाहिँ खुङजङजगिन भनेको चाहिँ पोजिटिभ एटिट्युड, पोजिटिभ बानी, पोजिटिभ सोचाइ, पोजिटिभ धारणा, थेदो भनेको त्यस्तो अर्थ दिन्छ नि त, बानी, धारणा, एटिट्युड। माधु सोल्टीको सकारात्मक एटिट्युडलाई साँच्चै राम्रो छ। पोजिटिभ चाहिँ पोजिटिभ थेदो हुन्छ नि, खुङजङजगिन थेदो चाहिँ पोजिटिभ एटिट्युड चाहिँ साँच्चै राम्रो छ। माधुसीका उरियाको ओरे खाच्ची इरामिन छोकेसयो। माधुसीले चाहिँ उरियाको खाच्ची, उरियाको हामीसँग लामो, ओरे भनेको लामो सँगै काम गर्नुभयो भने राम्रो हुनेछ, राम्रो हुने थियो त्यही भन्दैछ। भनेपछि यसमा चाहिँ कुरा कस्तो रहेछ त भन्दा यो खुङजाङजाङनिम क्याप्टेनज्यू र माधु भन्ने यो कामदार बिचको कुराकानी रहेछ। यसलाई चाहिँ अलिकति बढाइ चढाइ गरिदिएर अलि काम धेरै छ, ओहो भाग्यवश यस्ता त्यता भनेर अलिकति मक्ख पारेको जस्तो कुराहरू गर्दैछ। यहाँ भएको कुराहरू चाहिँ व्यवहारमा लागु त हुँदैन। यसरी खोङजाङजाङनिमले चाहिँ काम धेरै छ, धेरै गाह्रो भयो होला है, त्यस्तो यस्तो भन्दै भन्दैन। जति धेरै काम गर्यो, जस्तै यसपालि तपाईँले महिनामा सबैभन्दा धेरै काम, सबैभन्दा रिजल्ट राम्रो दिनुभयो योभन्दा अगाडि भने त्योभन्दा अर्को महिनामा चाहिँ कोरियनहरूले त्योभन्दा राम्रो रिजल्ट खोज्छ। भने मतलब सपोज यो महिनामा चाहिँ तपाईँले 50वटा काम गर्नुभयो भनेदेखि चाहिँ अर्कोचोटि चाहिँ यो महिना धेरै गर्यो, अब यतिको दुःख चाहिँ दिनु हुँदैन भन्ने जस्तो उसले गर्दैन कि अर्कोचोटि 60वटा तपाईँहरूबाट चाहिँ रिजल्ट खोज्छ त्यसले। भने मतलब चाहिँ धेरै काम छ, गाह्रो भयो होला होइन, यस्तो कुराहरू चाहिँ हुँदैन त्यहाँ। ल त्यही त, यसमा भएको मिनिङहरू चाहिँ मजाले हेर्नु, कन्भर्सेसनहरू राम्रोसँग हेर्नु, गर्नु, हेर्नु। यसमा नयाँ मिनिङ त खासै मैले देख्दिनँ, त्यही पुरानो मिनिङहरू नै देखिरहेको हुन्छु। थाइने भन्ने नयाँ मिनिङ होला, अरू त के नयाँ मिनिङ छ। अर्को खुङजङजगिन भन्ने रहेछ, थेदो भन्ने पनि हो, हुन चाहिँ थेदो त अगाडि नै आएको थियो, यहीमा मात्रै आएको नयाँ मिनिङ भनेको थाइने र खुङजङजगिन भन्ने चाहिँ नयाँ हो, अरू त पुरानै हो। जस्तै मादुसी खोङजाङी इरी हिम्दुरयो, मादुसीको खोङजाङ कम्पनीको काम चाहिँ, कारखानाको काम चाहिँ गाह्रो छ भन्दैछ। अब यसले चाहिँ गाह्रो छैन, खैन्छान सुन्निँदा ठिकै छ भनेछ, अब गाह्रो छैन होला नि, अब नि आनियो खैन्छान सुन्निँदा भन्नु पर्यो होइन, ठिकै छ। खोङजाङजाङनिमुन मादुसिए अत्तन थेदोल छिन्जल छिङछान यसयो। माधुजीले खोङजाङजाङले चाहिँ माधुजीको कस्तो खालको बानी व्यवहार अथवा चाहिँ एटिच्युडलाई चाहिँ प्रशंसा गर्यो रे भन्दा कस्तो खालको बानी त भन्दा खोङजङजगिन थेदो साँच्चै राम्रो छ भन्छ नि, त्यही हो। खोङजङजगिन थेदोरुल छिङछान यसयो प्रशंसा गर्यो।
मुनिपट्टि हेर्ने हो भने सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरिनुहोस्। खोङजाङ इरिमान्था संसिरादा, कारखाना काम धेरै हुनु, इमान्दारिता हुनु। युजमुरी खोङजाङी इरी मान्नुन्दे हिमदुल्जी आनायो। आजकल चाहिँ हाम्रो खोङजाङ, यो खोङजाङ लिएर आयो, इरी मान्नुन्दे काम, यो मान्थालाई चाहिँ नुन्दे उन्दे पनि लगाउने रहेछ। नुन्दे हिमदुल्जी आनायो, गाह्रो छ होइन, गाह्रो छैन। आनियो खुन्जान सुम्निदा होइन, ठिकै छ भन्ने रहेछ। उरी छिगुन्दुरुन मोदु संसिरागे इरेछ छाम छुवायो। हाम्रो कर्मचारीहरूले चाहिँ सबैले संसिरागे, ए यो हादालाई चाहिँ गे लगाइदिने रहेछ। संसिरागे इरेछ छाम छुवायो, साँच्चै राम्रो छ। खाम्सा हामीले त झन् धन्यवाद। आफूरो त संसिरागे इराल्के हो, अबदेखि पनि संसिरागे इमान्दारिताका साथ काम गर्नेछु भनिसके पछाडि अब हामीले यो भन्दै भन्दै जाने, यसले जहाँ हाइलाइट हाइलाइट गरेको छ, जहाँ अन्डरलाइन अन्डरलाइन गरेको छ, त्यही ठाउँमा चाहिँ यसको ठाउँमा यो तल रिप्लेस गर्ने हो। जस्तै योजम उरी खोङजाङी भएको ठाउँमा चाहिँ सिक्ताङ भनिदिने, योजम उरी सिक्ताङ ए सिक्ताङी इरी मानुन्दे, अनि इरी मानुन्दे होइन, इरी मानुन्दे होइन, फापुन्दे भन्ने, फापुन्दे हिमदुल्जी आनायो भन्ने, गाह्रो छ होइन, आनियो खुन्जान सुम्निदा नै भन्ने। उरी छिगुन्दोरुन हाम्रो कर्मचारीहरू चाहिँ मोदु सबै छुलगप्के, यसलाई संसिरागे भनेको छ, छुलगप्के इरेछ छाम छुवायो भन्ने। अनि खाम्सा हामीले आफूरो छुलगप्के इरहालके हो, रमाइलो गरेर काम गर्नेछौँ भनेर भन्दैछ। त्यही यसबाट बुझ्नुपर्ने कुरा चाहिँ यो जस्तै जस्ताको तस्तै मिलाउनु पर्छ कुरा होइन, गर्नु पर्यो, बुझ्नु पर्यो मिनिङ, र अर्को गेको प्रयोग गर्न जान्नु पर्यो। अब यहाँ गे म्याक्सिमम सिकाइरहेको छ, तपाईँहरूले फिल गर्नुभएको होला। ग्रामर हामीले बेसिकमा त एउटा ग्रामर पढ्ने बेलामा दुईटादेखि तिनवटा चारवटा पाँचवटासम्म चाहिँ ग्रामर चाहिँ त्यसको उदाहरणहरू हेरिसके पछाडि हामीले त्यसलाई कटअप गरेको थियौँ। तर यतातिर त म्याक्सिमम युज गराइरहेको छ। यहाँ गे भन्ने कुरा अगाडि सुरु भएको, यतातिर पनि गे धेरै युज गर्छ, यतातिर पनि गे युज गरेछ। त्योभन्दा हामीले ग्रामर पढ्नुभन्दा मुनिपट्टितिर पनि धेरै गेको प्रयोग गरेछ भने मतलब ग्रामरहरूको मजाले प्र्याक्टिस गर्नु होला। ल थकबुनिए, यो थकबुनिए भनेको चाहिँ thank you, thanks to you भनेको छ। थकबुनियो भनेको त्यही अब कसैले केही कामहरू गरिदियो भनेदेखि चाहिँ त्यसलाई अलिकति धन्यवाद दिने, अथवा चाहिँ त्यसलाई चाहिँ तपाईँको कृपाले गर्दाखेरि चाहिँ धन्न मलाई यस्तो भयो, अथवा चाहिँ भाग्यले यस्तो भयो भने जस्तो अर्थले दिन्छ है। यो चाहिँ भाग्यवश, भाग्यले अथवा चाहिँ तपाईँको कृपाले, तपाईँले गर्दा, तपाईँको गुणले, गुण त्यस्तो त्यस्तो अर्थ चाहिँ दिन्छ है। इरुल आजु छार हानियो, काम ज्यादै राम्रो गर्नु हुन्छ नि, राम्रो गर्नु हुँदो रहेछ नि। खोङजाङजाङनिम छाल खारुछ्या छुसिन थकबुनियो, खोङजाङजाङनिमले चाहिँ राम्रोसँग सिकाइदिनु भएको कारणले हो, कृपाले हो, कृपा हो, भाग्य हो। त्यस्तो खोङजाङजाङनिमले चाहिँ राम्रोसँग सिकाइदिनु भएको कृपा हो, उहाँको चाहिँ उहाँले राम्रोसँग सिकाइदिनु भएको गुणले हो, त्यस्तो भनेको है त। यसलाई चाहिँ त्यसरी बुझ्नु होला। यो चाहिँ it's all thanks to खोङजाङनिम to good guidance भनेछ। भनेपछि थ्याङ्कै कुरा गरेको छ यसमा चाहिँ, भनेपछि खोङजाङनिमले राम्रोसँग सिकाइदिनु भएको कृपाले, कृपा हो, अथवा चाहिँ खोङजाङनिमकै then हो भने जस्तै के। यो चाहिँ कोही बेला राम्रो काम गरेको हुन्छ अनि त्यसपछि चाहिँ मेरो होइन यो त नेताहरूले भन्छ नि, नेताहरूले यो चाहिँ चुनाव जित्ने बेलामा चाहिँ कसरी जित्या हुन्छ त हामीले पनि देखिरहेकै हुन्छौँ, 10 थरी चाहिँ गरेर होइन, पैसा खर्च गरेर चाहिँ 10 थरी गरेर जितिरहेको हुन्छ। अनि जनताको मायाले मलाई जिताउनु भयो अथवा चाहिँ जनताको कृपाले त्यस्तो त्यस्तो भन्छ नि त, कृपाले जिताएको त होइन नि त, उसले चाहिँ अनेक थरी गरेर जित्या हुन्छ भने जस्तै यो चाहिँ काम राम्रो गर्नु हुँदो रहेछ नि भनेपछि तपाईँकै कृपा हो नि यो त, तपाईँले गाइड नगरेको भएदेखि त तपाईँको गुण, तपाईँको योगदान हो यो सबै भनेर यसो मक्ख पार्ने कुरा जस्तो टाइपको। यो चाहिँ कृपाले, गुणले, तपाईँको धन्य, तपाईँको चाहिँ thank you भने जस्तो टाइपको चाहिँ हो। अनि यो सँगसँगै तपाईँले के गर्नु बुझ्न सक्नुहुन्छ भन्दा हामीले ग्रामरमा भिएसटी प्लस नाउन थकबुने र भिएसटी प्लस फारामे भनेर पढेको थियौँ नि। थकबुने र फारामे भनेको चाहिँ त्यो ग्रामर पढेको थियौँ, त्यसलाई पनि अलिकति सम्झिनु भयो भने हुन्छ। थकबुनेबाटै गएको थकबुन हो। टाइम कति भयो? 48 रहेछ है। यसलाई पनि हामी सकाइदिन्छौँ। त्यस पछाडि चाहिँ 직장 내 언어 예절। 직장 직업 भनेको काम, कामबाट आएको छिक, छाङ्सोबाट आएको जाङ, छिगप कामको ठाउँ, 직장 कार्यस्थल, ने भित्र, अन अ भाषा। कुनै पनि देशको पछाडि अ लाग्छ भने त्यो देशको भाषा हुन्छ भनेर हामीले पढेको थियौँ। यो अन अबाट गएको अ हो त्यो। जस्तै नेफार, छुङ्गुक, हाङ्गुक जुन हामीले भनेको थियौँ नि देशको पछाडि अ लाग्यो भने हो त्यो अ गएको भनेको अन अबाट गएको अ। एजल भनेको चाहिँ मर्यादा, संस्कार भन्न खोजेको है त। भनेपछि कामको ठाउँको भित्र सब चाहिँ भाषाको मर्यादा, संस्कृति, संस्कार, कार्यस्थलभित्र भनेपछि कस्तो कस्तो कुराहरू बोल्नुपर्छ, कम्पनीभित्र कस्तो कस्तो कुराहरू गर्नुपर्छ, कारखानाभित्र काम गर्ने ठाउँ कम्पनीमा चाहिँ कस्तो कस्तो भाषाहरू प्रयोग गर्नुपर्छ, कोसँग कसरी बोल्ने भनेर त्यो सम्बन्धी कुराकानीको बारेको हो यो। हेरौँ राम्रोसँग। ए तलतिर चाहिँ यो कामदारहरू यिनीहरू नै हो नि, कामदारहरू चाहिँ टन्नै कामदारै कामदार छन् नि। भनेपछि 2 4 6 7 3 21 जना कामदार रहेछन्। कामदार पनि हो जस्तो देखिँदैन, त्यतिकै फोटो मात्रै टाँसिदिरहेछ। यहाँ भनेपछि हाम्रो मधु भन्ने माधु चाहिँ कहाँ छ त? माधु कहाँ छ, कहाँ छ? अहिले माथिको फोटो हेरिएन। तपाईँहरूले चाहिँ ठ्याक्क स्क्रिनसट गरेर बजार हिँड्दाखेरि यसो हेर्दै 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 हिँड्नु, माधु चाहिँ भेटिन सक्छ। ल हाङ्गुके 직장 내 언어 예절 भइहाल्यो। कार्यस्थलभित्रको शब्द सरी भाषाको संस्कार, संस्कृति, मर्यादा। हाङ्गुके 직장에서는 상대방의 지구이가 직책에 따라 호칭을 구별하여 사용합니다. 윗사람에게는 부장님, 과장님, 팀장님, 반장님처럼 직위나 직책 다음에 님을 붙여 부르는 것이 좋습니다. 만일 여러 명의 과장님이 있다면 구분을 위해 과장님 앞에 이름이나 성을 붙여 김진수 과장님, 고쿤 킴 과장님처럼 부르면 됩니다. 비슷한 직급의 동료나 후배를 부를 때는 이름 뒤에 씨를 붙여 김진수 씨, 이유진 씨처럼 부릅니다. 진수 씨나 유진 씨처럼 성을 빼고 이름만 부르기도 하는데 이는 상대방에 대한 친근함의 표현합니다. 이때 만일 상대방의 자신보다 나이가 많은 경우 이름 대신 선배님이나 형, 누나와 같이 가족 호칭 등으로 부르기도 합니다. 직장에서는 올바른 호칭과 함께 존댓말을 사용하는 것이 좋습니다. 윗사람이나 나이가 많은 사람에게는 물론이고 동료나 후배에게도 존댓말을 사용하는 것이 바람직합니다. 또한 언제나 존중한 표현을 사용하고 감사합니다, 죄송합니다, 부탁합니다 등의 표현을 자주 사용하여 자신의 마음을 표현하는 것이 중요합니다. त्यही हो, कस्तो कस्तो बेलामा कस्तो कस्तो कुरा गर्ने, आफूभन्दा उमेरको ठुलो छ भने कसरी कुरा गर्ने, आफूभन्दा पोस्टमा ठुलो छ भने कसरी कुरा गर्ने, त्यस्तै बारेको कुराकानी हो यो। ल हेरौँ है त। हाङ्गुके कोरियाको 직장에서 कार्यस्थलमा चाहिँ कार्यस्थलमा साङडे बाङ अपोजिटको विपरीतको थर्ड पार्टीको थर्ड पर्सन विपरीत चाहिँ, विपरीत भनेको अब यो यो एउटा मान्छे भयो, यो अर्को मान्छे भयो, यसको विपरीत यो, यसको विपरीत यो। साङदेबाङ भनेको त्यही हो, यसको विपरीत। जस्तै तलपट्टि यो दुईजना मान्छे छ भने यसको साङदेबाङ यो, यसको साङदेबाङ यो, एकले अर्का भन्न खोजेको है। साङदेबाङी छिक उइ ना, छिक उइ भनेको चाहिँ छिकपबाट आएको छिक हो यो, उइछीबाट आएको उइ हो। छिकप भनेको काम, उइछी भनेको लोकेसन स्थान, कामको स्थान भनेकै पद, र छिकछेक भनेको पनि त्यही नै हो। छिकछेक भन्नु र छिकुई भन्ने कुरा उस्तै हो है। छिकुई चाहिँ छिकपबाट आएको छिक, उइछीबाट आएको उइ हो, कामको स्थान अथवा छिकछेक। पोस्ट तारा अनुसार होछिङुल सम्बोधनलाई खुबेल हाय, खुबेल हादा छुट्याउनु वर्गीकरण गर्नु, य एर खुबेल हाय छुट्याएर साङ हाम्निदा प्रयोग गरिन्छ। वेत साराम एगेनुन सिनियर मान्छेलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमछाङनिम, फान्जाङनिम छरम, यो सबै के हो त भन्दा क्याप्टेन नै हो, क्याप्टेन, सुपरभाइजर, म्यानेजर त्यस्तो यस्तो भन्न खोजेको। छरम जस्तै छिक उइ ना पोस्ट अथवा छिक छेक, पोस्ट अथवा पोस्ट नै भन्न खोजेको, पद वा पोस्ट एउटै कुरा हो। छिकछेक भन्नु र छिकुई उस्तै कुरा हो। थाउमे पछि निम उल फुच्छ निमलाई चासेर फुर्नुन गसी छोसुम्निदा बोलाउने कुरा राम्रो हुन्छ। मान इल, मान इल भनेको चाहिँ यदि भनेको, यदि यर विभिन्न मेङ ए जनाको विभिन्न जनाको ख्वाङजाङ खोजाङनिम ख्वाजाङनिम भनेको चाहिँ अब क्याप्टेन अब सुपरभाइजर चाहिँ इत्तामेन भयो भने खुबुनुल उहे छुट्याउनको लागि ख्वाजाङनिम ख्वाजाङनिम त्यही अब क्याप्टेनको आप अगाडि आफे इरुम इना नाम अथवा सङ उल सङ थरलाई फुच्छ टाँसेर खिमजिन्सु ख्वाजाङनिम होगुन अगाडि इरुमिना नाम अथवा सङ्गुल नाम थरलाई फुच्छ टाँसेर खिमजिन्सु ख्वाजाङनिम, खिमजिन्सु ख्वाजाङनिम, अनि यो चाहिँ ठाउँ यो मान्छेको नाम हो। अनि ख्वाजाङनिम होकुन, होकुन भनेको चाहिँ अथवा भन्न खोजेको अर, अनि ख्वाङजाङनिम छरम ख्वाङजाङनिम जस्तै फुरुमेन थैमनिदा बोलायो भने हुन्छ। फिसुथान छिगुपे, फिसुथान उस्तै छिगुपे पोस्टको छिकगुप भनेको नि कस्तो भन्नु सकिन्छ भने गुप भनेको तह हो, छिक भनेको काम, कामको तह, कामको तह भनेको नि अब उस्तै पोस्ट नै भन्न खोजेको। भनेपछि पोस्टको कुरा कतिवटा रहेछ हेर्नु त, एउटा छिकुई भन्ने पनि पोस्ट रहेछ, अर्को छिकछेक भन्ने पनि पोस्ट रहेछ, अर्को छिकगुप भनेको पनि पोस्ट नै रहेछ। गुप भनेको तह। योभन्दा अगाडि लगभग 25-26 च्याप्टरतिर चाहिँ हामीले पढेको थियौँ यो गुप भनेको, जस्तै खोगुप, छुङगुप, अर्को चाहिँ छोगुप, खुङगुप, खोगुप भनेर पढेको थियौँ नि तह हो। त्यस्तो तह, कामको तह भनेकै पोस्ट, पोस्टको थोङन्योना सहकर्मी अथवा हुबे भनेको चाहिँ जुनियर र अर्को छ सनबे भनेको सिनियर, यहाँ सनबे भनिन्छ नि, हुबे भनेको चाहिँ जुनियर। फिसुथान छिगुप ए उस्तै पोस्टको सहकर्मी अथवा जुनियरलाई फुरुल्ते बोलाउने बेलामा इरुम थुइए नामको पछाडि सिरुल फुच्छ सीलाई जोडेर खिमजिन सुसी, युजिन सी छरम, यो सबै अब मान्छेको नाम र पछाडि जी यो सोल्टी यो सोल्टी भनेको छरम जस्तै फुरुमनिदा बोलाइन्छ। छिन्सु सी ना युजिन सी छरम, छिन्सु सी अथवा युजिन सी जस्तै, यो सबै मान्छेको नाम है। यो स्यान्तेसी, यो चाहिँ स्यान्तेसी भन्न खोजेको, यो चाहिँ बसन्तेसी, स्यान्तेसी बसन्तेसी जस्तै सङ्गुल पेगो सङ थरलाई पेदा निकाल्नु, थरलाई निकालेर इरुममान नाम मात्र फुरुगिदो हानुन्दे बोलाए पनि हुन्छ। इनुन यसलाई साङदेबाङ ए थेहान, साङदेबाङ अपोजिट विपरीतको बारेमा छिङ्गुन हाम, छिङ्गुन भनेको चाहिँ छिङ्गुन आधा भनेको घनिष्ठ हुनु, छिङ्गु साथी, त्यही साथीबाट भएको छिङ्गु नाम हो। छिङ्गु साथी, छिङ्गु नाम भनेको घनिष्ठ, घनिष्ठताको फ्यो हेन इम्निता अभिव्यक्ति हो।
इत्ते यो बेलामा मान इल यदि साङदेबाङ यी साङदेबाङ अपोजिट चाहिँ छासिन बोदा नाइगा आफूभन्दा उमेर चाहिँ मान उन धेरै भएको खेङ उ अवस्थामा इरुम थेसिन नामको सट्टामा सनबे निम इना ह्यङ। सनबे निम भनेको सिनियर ज्यू, हुबे भनेको चाहिँ जुनियर, सनबे भनेको सिनियर, सनबे निम सिनियर ज्यू, निम भनेको ज्यू हो नि त, सिनियर ज्यू अथवा ह्यङ दाई नुना दिदी वा खाच्छी जस्तै खाजोक होचिङ परिवारको सम्बोधन दुङ्गुरो आदिद्वारा फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। हो छिकचाङ एसनुन कार्यस्थलमा चाहिँ ओल्बारुन होचिङवा उपयुक्त अनुकूल सम्बोधनद्वारा, ओल्बारुन भनेको चाहिँ उपयुक्त अनुकूल उपयुक्त होचिङवा सम्बोधन र हामके सँगै छोन्देत मारुल सिनियर भाषा अथवा चाहिँ यो नोफिममाललाई चाहिँ सायुङ हानुन खसी प्रयोग गर्ने कुरा छोसोम्निदा राम्रो हुन्छ। ओइ सारामिना सिनियर मान्छे अथवा नायिका मान्नुन उमेरमा धेरै साराम एगेनुन मान्छेलाई चाहिँ मुल्लनिगो, मुल्लन भनेको चाहिँ अवश्य, अफकोर्स भएर, अवश्य पनि भएर, अवश्य भएर थोङ्न्यो ना होबे एगेदो थोङ्न्यो सहकर्मी अथवा चाहिँ हुबे एगेदो जुनियरलाई छोन्देत मारुल चाहिँ यो नोपिमाल सायुङ हानुन खसी प्रयोग गर्ने कुरा फारामजिकिम्निदा भनेको चाहिँ फारामजिक हाम्निदा भनेको चाहिँ यो चाहिँ अब अलिकति व्यवहारिक हुन्छ अथवा चाहिँ उपयुक्त हुन्छ भन्न खोजेको, व्यवहारिक हुन्छ अथवा सम्मानजनक हुन्छ। तुहान फेरि अन्जेना सधैँ छङजुङ हान फेवनुल सायुङ हागो, छङजुङ हादा भनेको चाहिँ रेस्पेक्टेड सम्मानजनक अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर खामसा हाम्निदा धन्यवाद, छोइसँग हाम्निदा माफी चाहन्छु, फुताक हाम्नि फुताक थुरिम्निदा चाहिँ अनुरोध गर्न चाहन्छु, अनुरोध गर्दछु, दुङ्गे फेउनुल आदिको अभिव्यक्तिलाई छाजु सायुङ हाय प्राय प्रयोग गरेर छासिन ए माउमुल आफ्नो मनलाई फेउन हानुन गसी छुङ्ग्यो हाम्निदा अभिव्यक्ति गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। ल यही कुरा है त। ल अब हामी यसलाई अलिकति डिटेलमा हेरौँ। सरी, छिकचाङ ने अन्न एजल कार्यस्थल भित्रको भाषाको संस्कार, भाषाको संस्कृति, शब्दको संस्कृति, बोलीचालीको संस्कृति, बोलीचालीको मर्यादा। हाउके छिकजाङ एसनुन साङदे बाङ्गे छिउना छिकछेक ए तारा होचिङ्गुल खुबेल हाय सायुङ हाम्निदा। कोरियामा चाहिँ कार्यस्थलभित्र विपरीत मान्छे, अपोजिट मान्छे साङदेबाङको पोस्ट अथवा चाहिँ यो पद अनुसार सम्बोधन चाहिँ छुट्याएर प्रयोग गर्नुपर्छ, सम्बोधन छुट्याएर गर्नु पर्यो रे पोस्ट अनुसार। अब आफूभन्दा पोस्ट सानो छ भने त्यही अनुसार कुरा गर्नु पर्यो, आफूभन्दा ठुलो छ भने त्यही अनुसार कुरा गर्नु पर्यो। ओइ सानो मेगिनन्, अब पोस्ट त एउटा सानो हुन्छ कि ठुलो हुन्छ कि सेम हुन्छ। ठुलो मान्छेलाई ओइ सानो सिनियर मान्छेहरूलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थाङ थिमजाङनिम, फान्जाङनिम छरम छिउ यो चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ यस्तो यस्तो पछाडि निम निम जोडेर चाहिँ जस्तै छिउइना छिकछेक ठाउँमे पोस्ट अथवा चाहिँ यो छिगुई भन्नु र अब छिकछेक भन्नु उस्तै कुरा को पोस्टको पछाडि निमुल फुच्चा फुर्नुन गसी छोसोम्निदा निमलाई जोडेर चाहिँ बोलाउने कुरा राम्रो हुन्छ अरे। आफूभन्दा सिनियरलाई चाहिँ त्यसको पोस्ट के हो, कसैको क्याप्टेन होला, कसैको सुपरभाइजर होला, कसैको म्यानेजर होला, हो त्यसमा चाहिँ अन्तिममा निम जोडेर बोलाउँदा चाहिँ राम्रो हुन्छ अरे। मारिन यदि यर मेङ ए ख्वाजाङनिमी इत्तामेन खुबुनुल उइहे ख्वाजाङनिम आप्पे इरुम इना सङ्गुल फुच्छ खिमजिन्सु ख्वाजाङनिम होकुन खिम ख्वाजाङनिम छरम फुरुमेन थम्निदारे। अब यो आफूभन्दा सिनियरलाई चाहिँ यस्तो फुजाङनिम के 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 भनेर अन्तिममा पोस्टको पछाडि चाहिँ निम जोड्यो भने हुन्छ अरे। अब पोस्ट त धेरै खालको हुनसक्छ नि त, जस्तै अब म्यानेजरको पोस्ट पनि एकजनाको भन्दा धेरै छ भनेदेखि त अब म्यानेजरज्यू भन्दा त अब कुन बोल्छ बोल्छ भन्ने हुन्छ, फेरि कसलाई भनेको भनेको हुन्छ। हो त्यस्तो यदि धेरैजना चाहिँ ख्वाजाङनिम क्याप्टेनज्यू क्याप्टेनहरू भयो भनेदेखि चाहिँ त्यहाँ भयो भने खुबुनुल उयो त्यसलाई छुट्याउनको लागि चाहिँ ख्वाजाङनिमको आफे ख्वाजाङनिम त्यो क्याप्टेनको सिनियरको अगाडि चाहिँ इरुम इना सङ्गुल फुच्छ नाम अथवा चाहिँ थरलाई जोडेर अरे खिमजिन्सु ख्वाजाङनिम होकुन खिम ख्वाजाङनिम छरम फुर्मेन थैमनिदारे भनेपछि यो एउटै मान्छे छ, एउटै पोस्टको छ भनेदेखि त त्यसको पोस्टको पछाडि निम लगाइदिए भइहाल्यो। अनि एउटै पोस्टको मान्छे एकभन्दा बढी छ भनेदेखि चाहिँ त्यसको नाम पनि भन्ने रे, अनि त्यसको चाहिँ त्यसको पोस्ट पनि भन्ने रे, अनि अन्तिममा निम लगाइदिने। जस्तै त्यसको नाम चाहिँ खिमजिन्सु भन्ने रहेछ, त्यसको पोस्ट चाहिँ ख्वाजाङ रहेछ भनेपछि खिमजिन्सु ख्वाजाङ निम भनिसके पछाडि त त्यसको नाम र त्यसको पोस्ट भनिसके पछाडि जस्तै बसन्ती म्यानेजरज्यू भन्यो भनेदेखि त अब त्यो बसन्ती नै बोल्ने भयो नि त। त्यस्तै अर्को छलीमाया बसन्ती छलीमाया म्यानेजरज्यू भन्यो भनेदेखि त छलीमाया म्याम नै बोल्ने भयो नि त, भने जस्तै टाइपको कुराकानी है त। फिसुथान छिगुपे थोङ्न्योना हुबेरुल फुरुल तेनुन इरुम थुये सिरुल फुच्या खिमजिन्सु युजिन्सी छरम फुरुमिदा भन्छ। भनेपछि फिसुथान छिगुपे थोङ्न्योना उस्तै खालको पोस्ट अथवा चाहिँ सहकर्मी अथवा जुनियरलाई बोलाउने बेलामा चाहिँ नामको पछाडि सीलाई जोड्यो भनेदेखि हुन्छ अरे, नामको पछाडि चाहिँ सीलाई जोड्यो भने हुन्छ अरे। जस्तै युजिन्सी छरम फुरुमिदा यो खिमजिन्सु जस्तै बोलायो भने हुन्छ अरे। भनेपछि सिनियरलाई बोलाउने बेलामा चाहिँ अन्तिममा निम लाउनु पर्ने रहेछ पोस्टको पछाडि। पोस्ट धेरै छ भनेदेखि चाहिँ एउटै नाम एउटै टाइपको पोस्ट धेरैजनाको छ भने अगाडि मान्छेको नाम र पछाडि त्यसको पोस्ट पछाडि निम लगाइदिने रहेछ। आफू अथवा आफूभन्दा सानो छ भनेदेखि चाहिँ त्यसको नामको पछाडि सी लगाइदिनु पर्ने रहेछ। छिन्सी युजिन्सी छरम छरम सङ्गुल पेगो इरुममान फुरुगिदो हानुन्दे। अब यसलाई चाहिँ छिन्सुसी जस्तै चाहिँ यसलाई चाहिँ नामलाई चाहिँ छैन थरलाई चाहिँ निकालेर इरुममान फुरुगिदो हानुन्दे, इरुम मात्र बोलायो भने हुन्छ अरे। जस्तै सन्तराम थामी छ भनेदेखि चाहिँ सन्तराम सी भन्नु पर्यो, सन्तराम थामी सी भन्नु परेन अरे। अनि अनुसाङदेबाङे थ्यान, अनुसाङदेबाङको बारेमा चाहिँ अब त्यस्ता साङदेबाङ विपरीतको बारेमा चाहिँ सिङ्गुन हामी फ्योन हामी त त्यस्तो साङदेबाङलाई चाहिँ त्यस्तो विपरीत मान्छेलाई चाहिँ घनिष्ठताको अभिव्यक्ति दिइन्छ अरे भनेको। अब नाममा मात्रै सी लगाइदियो भनेदेखि चाहिँ के हुन्छ अरे भन्दा अलिकति घनिष्ठताको अभिव्यक्ति हुन्छ अरे। इते यो बेलामा मानिल साङदेबाङी छासिनबोदा नायिका मानुन खेङमुई, यस्तो बेलामा चाहिँ साङदेबाङ चाहिँ आफूभन्दा उमेरमा चाहिँ धेरै भएको अवस्थामा इरुम थेसिन सनबेनिम इना ह्यङ, नामको सट्टामा चाहिँ सिनियरज्यू अथवा चाहिँ अब सनबेनिम भनेको अथवा सिनियर, अब उमेरमा सिनियर, पोस्टमा त उही भइहाल्यो, उही हुने कुरा, उमेरमा अथवा सिनियरज्यू अथवा चाहिँ दाई अथवा दिदी जस्ता खाजो घोचिङ परिवारको सम्बन्धनलाई चाहिँ आदिद्वारा बोलायो भने पनि हुन्छ अरे। त्यही भनेको है त। यो अगाडिको कुरा गरेको थियो, फर्स्टमा कुरा गर्यो आफूभन्दा सिनियरको कुरा, सेकेन्डमा कुरा गर्यो आफूभन्दा जुनियर अथवा चाहिँ आफू बराबरको। अब फेरि हामी यता हेरौँ। झिकजाङ एसनुन ओल्बारुन होचिङवा हामके छोन्देत मारुल सायङ हनुन गसी छोसुमनिदा। कार्यस्थलमा चाहिँ उपयुक्त होचिङ र सँगै छोन्देतमाललाई उपयुक्त अथवा चाहिँ अनुकूल खालको सम्बोधनसँगै उच्च भाषालाई प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। अब आफूभन्दा सानो छ भन्दैमा ठाडो भाषा प्रयोग गर्ने होइन कि आफूभन्दा सानोलाई पनि उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ अरे। ओइ सारामिना नायिका मानुन सारा मेगिनुन मुल्लो निगो। अब यसले के भन्यो त भन्दा सिनियर कार्यस्थलमा चाहिँ उपयुक्त होचिङद्वारा चाहिँ सँगसँगै छोन्देतमाल प्रयोग गर्ने कुरा राम्रो हुन्छ अरे। ओइ सारामिना नायिका मानुन साराम एगेनुन मुल्लो निगो। सिनियर मान्छे अथवा उमेरमा धेरै भएको मान्छेलाई चाहिँ मूल्य निगो भनेको चाहिँ साधारण अफकोर्स अवश्य पनि भनेको। अब अवश्य पनि आफूभन्दा सिनियर मान्छेहरूलाई त अवश्य पनि गर्नै पर्यो, यो उपयुक्त पोस्ट अनुसारको रेस्पेक्ट गर्नै पर्यो। त्यही भनेको यो मान्छेलाई चाहिँ सामान्य अथवा चाहिँ अफकोर्स अवश्य पनि भएर थोङ्नेना हुबे इगेदो छन्देत मारल साइङ चाहिँ फाराम जिक हाम्निदा। यो चाहिँ सहकर्मी अथवा चाहिँ आफूभन्दा जुनियरको लागि पनि छन्देतमाल प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ अरे भन्दा यो चाहिँ व्यवहारिक हुन्छ अथवा चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ, त्यस्तो भन्न खोजेको है त। भनेपछि यो आफूभन्दा सानोलाई सिनियरलाई बोल्ने कुरा छन्देतमाल भन्ने कुरा चाहिँ अवश्य पनि अफकोर्स अवश्य हो, तैपनि सिनियर अथवा चाहिँ सिनियरलाई मात्र नभएर चाहिँ जुनियर अथवा चाहिँ आफू बराबरको मान्छेलाई पनि यो कुरा प्रयोग गर्ने कुरा चाहिँ व्यवहारिक हो भन्ने कुरा गरे। तुहान अन्जेना छन्जुङहान फ्योनल सायुङहाको जहिले तहिले चाहिँ रेस्पेक्टेड अभिव्यक्तिलाई, सम्मानजनक अभिव्यक्तिलाई प्रयोग गरेर खामसा हाम्निदा, छोइसङ हाम्निदा, फुताक थुरिम्निदा आदिको अभिव्यक्तिलाई चाहिँ प्राय प्रयोग गरेर छासिने माउमुल फ्योने हानुन गसी छोङ्गे हाम्निदा आफ्नो मनलाई चाहिँ अभिव्यक्ति गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेछ। भनेपछि यसमा कुरा गर्यो त के भन्दा फर्स्टको प्याराग्राफमा आफूभन्दा सिनियर मान्छेलाई कसरी बोल्ने भन्ने कुरा सिकायो, सेकेन्ड प्याराग्राफमा आफू अथवा आफूभन्दा सानो मान्छेलाई कसरी प्रयोग गर्ने भनेर सिकायो, र थर्डमा चाहिँ के सिकायो त भन्दाखेरि कार्यस्थलमा जहिले पनि हामीले छोन्देतमाल नै प्रयोग गर्नुपर्ने हुन्छ। आफूभन्दा सिनियर मान्छेलाई त अवश्य पनि छोन्देतमाल प्रयोग गर्नुपर्ने भइ नै हाल्यो, तर आफूभन्दा सानो मान्छेलाई पनि छोन्देतमाल प्रयोग गर्ने कुरा चाहिँ व्यवहारिक हुन्छ अथवा चाहिँ आवश्यक जस्तो हुन्छ भनेर चाहिँ भने है त। ल।